स्वागत छ साथीहरू, आजको यस भिडियोमा देख्न सक्नुहुन्छ साथीहरूले चाहिँ कर्मचारी आवश्यकता भनेर फेरि पनि हामीले तपाईहरुको लागि चाहिँ एउटा अर्को नेक्स्ट अपर्च्युनिटीको भिडियोज लिएर आएको छौँ। साथीहरूले पुरा हेर्नुहोला र यसमा चाहिँ तपाईले के कस्तो इक्जामको टाइमिङ पोइन्ट्सदेखि लिएर थुप्रै कुराहरूको बारेमा आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ। यो चाहिँ रहेको छ साथीहरू एनएमबी लघुवित्त वित्तीय संस्था लिमिटेडको कर्मचारी आवश्यकता सम्बन्धीको भिडियो। यो चाहिँ भर्खरै मात्र पब्लिस भएको थियो 2081 साल 3 को महिना 28 गते। त्यहाँ देख्न सक्नुहुन्छ साथीहरू कतिजना मागेको छ विज्ञापन है त। अनि यहाँ के के भनेको छ, जस्तो कि यहाँ चाहिँ भनेको छ 15 दिनभित्रमा चाहिँ आवेदन दिनुहोला। मोस्ट इम्पोर्टेन्ट यो छ एउटा। र यसको लागि चाहिँ हामीले अनलाइन फर्म भर्नुपर्ने हुन्छ। अनलाइनको लागि वेबसाइट रहेको छ www.nmbmicrofinance.com मा अनलाइन गएर हामीले फर्म चाहिँ विवरणहरू पठाउनु पर्ने छ या पठाउन सकिनेछ भनेको छ। र त्यसै गरी साथीहरू हामीलाई चाहिँ के कस्तो मागेको छ भन्ने कुरा हेर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ सहायक प्रशिक्षार्थी मागेको छ र 50 जना है त। यो 50 जना चाहिँ कति वर्षको उमेर हुनु पर्यो, 18 देखि 35 वर्ष पुरा नभएको हुनु पर्यो। त्यसको साथसाथमा मान्यता प्राप्त शिक्षण संस्थाबाट +2 पास आउट हुनुभयो भने तपाईले यसमा चाहिँ इक्जाम दिन पाउनुहुन्छ। र तपाईसँग सवारी साधन ड्राइभिङ लाइसेन्स भयो भने अझ तपाईलाई के हुनेछ, प्राथमिकता दिइनेछ। र त्यसको साथसाथमा कम्प्युटरमा एक्सपर्ट यानि कि हुनेलाई चाहिँ विशेष प्राथमिकता दिइनेछ भनेको छ। र यसको लागि साथीहरूले चाहिँ ड्राइभिङ लाइसेन्स बनाउनु भएको छैन भने पनि हामीलाई कमेन्ट गर्नुहोला, हामी त्यसको लागि तपाईहरूलाई चाहिँ सोल्युसन बताउनेछौँ। थुप्रै ठाउँमा चाहिँ मैले वाट्सएप नम्बर छोडिदिएको छु थुप्रै अन्य भिडियोहरूमा, त्यसमा गएर तपाईँले मेरो वाट्सएप नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर ड्राइभिङ लाइसेन्स कसरी एप्लाई गर्ने भन्ने कुराहरू चाहिँ सोध्न सक्नुहुन्छ। हामी तपाईँलाई सल्लाह सुझाव चाहिँ प्रोभाइड गर्नेछौँ। र त्यसको लागि त्यसको साथसाथमै साथीहरू यो 50 जना कहाँ कहाँ चाहिँ काममा लगाउने भन्ने कुराहरू रहेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ कोशी प्रदेशमा चाहिँ 15 जना आवश्यक छ र कुन कुन ठाउँमा त्यो पनि हेर्न सक्नुहुन्छ। यहाँ दिइएको छ यो ठाउँ भनेको आठराई, औरा बनी है, बिर्तामोड, गौरादह, यसरी गर्दा गर्दै तपाईँको यहाँ थुप्रै ठाउँको चाहिँ नाम दिएको छ। र त्यसै गरी साथीहरू 2 नम्बरमा चाहिँ प्रदेश नम्बर मध्य प्रदेश 2 भनेर यसमा चाहिँ 7 जना आवश्यक रहेको छ साथीहरू। यहाँ चाहिँ ढल्के बजार, मनुवा बजार, गजुरा, पडरिया भनेर ठाउँ पनि तोकिदिएको छ। यो यस ठाउँमा चाहिँ शाखा केन्द्रहरू छ होला, त्यही भएर। त्यसपछि 3 नम्बरमा देख्न सक्नुहुन्छ साथीहरू बागमती प्रदेश, यसमा चाहिँ 6 जना आवश्यक रहेको छ र चाहिँ यसमा खोलेसिमल है, त्यसै गरी बेत्रावती अनि हेटौडा, सिन्धुपाल्चोक, मैना पोखरी, धुन्चे भनेर चाहिँ शाखाहरू भएको ठाउँको नाम दिएको छ। त्यसै गरी गण्डकी प्रदेशमा चाहिँ 9 जना आवश्यक रहेको छ है, जोमसोम, मुस्ताङ, 100, 1700, ढोरपाटन, चामे, दरबाङ, रजहर, रामबजार, हेम्जा। र त्यसै गरी लुम्बिनी प्रदेशमा रहेको छ 6 जना आवश्यक, सिद्धार्थनगर, बर्दघाट, लमही, नेपालगञ्ज, घोराही र झल्नीपुर। त्यसै गरी कर्णाली प्रदेशमा 3 जना आवश्यक रहेको छ, जहरे, झुलनेटा, दुल्लु। र त्यसै गरी सुदूरपश्चिम प्रदेशमा 4 जना आवश्यक रहेको छ, लालपुर जो चाहिँ अतरिया हो सायद, त्यसपछि दोधरा चाँदनी, त्यसपछि दिपायल र अमरगढी गरेर 4 जना आवश्यक छ र टोटल गरेर चाहिँ 50 जना आवश्यक भयो। र यसमा चाहिँ तपाईहरुले चाहिँ आवेदन दिँदाखेरि पक्कै पनि नेपाली नागरिक हुनुपर्ने छ। त्यसै गरी महिलाको हकमा थप 5 वर्ष प्लस हुनेछ। र त्यसै गरी नेपाल बाहिरबाट परीक्षा शिक्षण संस्थाबाट शिक्षित प्रमाणपत्र भए सार्थकता निर्धारकको प्रमाणपत्र समेत पेश गर्नुपर्नेछ, यानि कि इक्विभ्यालेन्ट पनि पेश गर्नुपर्नेछ। र यसको सर्ट लिस्ट हुन्छ। सर्ट लिस्ट चाहिँ हाम्रो 4 को महिना 13 गते पब्लिस हुन्छ र परीक्षा सञ्चालन मिति 4 को महिना 19 गते हुन्छ र परीक्षाको रिजल्ट आउने चाहिँ 25 गते हुन्छ साउनको। र यसमा चाहिँ सेवा सुविधा हेर्दाखेरि मासिक रूपमा चाहिँ 25,080 रुपैयाँ चाहिँ तपाईँको सुविधा हुनेछ र त्यसमा बिमा सुविधा हुनेछ। उत्कृष्ट कार्य सम्पादन गरेमा 6 महिनाभित्रमा थायी गरिनेछ। अन्य सुविधा पनि वित्तीय संस्थाको नियमअनुसार हुनेछ, तर हुनेछ भनेको छ है त। त्यसै गरी परीक्षाको किसिम लिखित र अन्तर्वार्ता हुनेछ। लिखित र अन्तर्वार्ताको लागि चाहिँ हामीले यस युट्युब च्यानलमा थुप्रै क्वेसन्सहरू राखेका छौँ, विभिन्न फरक फरक लघुवित्तका र एनएमबी ब्याङ्क एनएमबी लघुवित्तको पनि मैले राखेको छु, हेर्नुहोला है त। त्यसै गरी तपाईँले चाहिँ सम्बन्धित प्रदेश कार्यालयहरूमा गएर परीक्षा केन्द्र चाहिँ हुनेछ। सम्बन्धित भनेपछि तपाईँ यदि सुदूरपश्चिमको हुनुहुन्छ भने सुदूरपश्चिममै हुन्छ इक्जाम। त्यसपछि तपाईँ लुम्बिनी प्रदेशको हुनुहुन्छ भने लुम्बिनी प्रदेशमै हुन्छ। त्यसपछि तपाईँ कर्णाली प्रदेशको हुनुहुन्छ भने कर्णाली प्रदेशमै हुन्छ है। जुन प्रदेशको तपाईँ हुनुहुन्छ त्यही प्रदेशमा चाहिँ इक्जाम हुने गर्छ। त्यो भावनाले तपाईँलाई इक्जाम दिन टाढा जानु पर्दैन। यो चाहिँ तपाईँको लागि एकदम फाइदाजनक कुरा मैले देखेको छु यसमा चाहिँ। र त्यसै गरी परीक्षा केन्द्र रहने कार्यालयको नाम के चाहिँ वेबसाइटमै पब्लिस हुनेछ। र नोट कर्मचारी सम्बन्धी सम्पूर्ण अब यो त वित्तीय संस्थालाई नै हुनेछ। र यसमा चाहिँ तपाईँलाई केही कुराहरू सोध्नुपर्ने छ, यदि बुझ्नु भएको छैन भनेपछि तपाईँले यहाँ अफिसको फोन नम्बर पनि देख्न सक्नुहुन्छ साथीहरू, 061400427 र अर्को नम्बर रहेको छ 061400477 है त। आजको भिडियो के कस्तो लाग्यो र तपाईँले चाहिँ यस युट्युब च्यानलमा चाहिँ लघुवित्त सम्बन्धीका थुप्रै इक्जाम क्वेसन्सहरूको पेपर सोल्भ रदेखि लिएर अन्य थुप्रै भिडियोजहरू हामीले हालेका छौँ। मजाले भिजिट गर्नुहोला, मजाले हेर्नुहोला है त। र तपाईँलाई अन्य के कुन लघुवित्तको चाहिँ भिडियो बनाउनु पर्ने जस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला।